युएस एप्लाई गर्दाखेरि कस्तो प्रोफाइल भएको स्टुडेन्टको चाहिँ भिजा आउँछ? कसैको 30% स्कलरसिपमा भिजा आयो, कसैको 50%, कसैको त झन् 100% स्कलरसिपमा भिजा आयो भनेर साथीहरूको थ्रु सुन्नुभएकै होला, राइट? धेरैजनाको अमेरिका जाने एउटा ड्रिम हुन्छ। किन भन्दाखेरि अमेरिका भनेको the home of the brave and the land of the free भनेर चिनिन्छ। सो धेरैजनालाई यो अमेरिकन ड्रिम पाउनको लागि इच्छा हुन्छ, राइट? तपाईँको आफ्नो गोल छ अरे, लाइक तपाईँ अमेरिका जाने, उहाँ गएर पढ्दै काम गर्ने, काम गर्दै बिस्तारै प्रमोसन हुँदै राम्रो कम्पनीमा जागिर गरेर वहीँ सिफ्ट हुने प्लान छ, राइट? अमेरिकन ड्रिम अचिभ गर्ने कि त त्यो जिउने प्लान छ भने भिजा आउन अलिकति गाह्रै छ भन्छु म चाहिँ। अब कस्तो प्रोफाइल भएको स्टुडेन्टको चाहिँ भिजा आउँछ त भन्दाखेरि फर्स्टली तपाईँको युनिभर्सिटी सेलेक्सन, कोर्स सेलेक्सन अनि युएसए नै किन त? युके, क्यानाडा, अस्ट्रेलिया अरू डिफ्रेन्ट अप्सन छ नि त तपाईँसित, राइट? तर युएसए नै किन आउँदै हुनुहुन्छ है? त्यहाँको युनिभर्सिटी नै किन पढ्न चाहनुहुन्छ? त्यही कोर्स नेपालमा पनि छ होला, युकेमा पनि छ होला, अरू कन्ट्रीमा पनि छ होला, तर युएसमै आएर किन पढ्न चाहनुहुन्छ? तपाईँको आफ्नो ड्रिम के छ? मेबी युएसमा आएर यहाँको एजुकेसन लिएर, इन्टरनेसनल एक्सपोजर लिएर नेपालमै कुनै कम्पनीमा काम गर्ने सोच्नु भएको छ कि बा, कि त आफ्नो फ्यामिली बिजनेस छ, कि त आफ्नै एउटा बिजनेस छ, युएसमा पढिसकेर त्यही कम्पनीलाई ग्रो गर्ने सोच्नु भएको छ कि बा? सो तपाईँको युएस आउने मेन गोल चाहिँ पढाइ मात्र हो, त्यसपछि फेरि म नेपाल फर्केर जान्छु, नेपालमै मेरो अलरेडी इस्टाब्लिस भएको कम्पनी कि त नयाँ इस्टाब्लिस गर्छु भनेर त्यो गोल राखेर तपाईँ एप्लाई गर्नुहुन्छ भने तपाईँको भिजा स्योर आउनेछ। युएसएको ओभरअल प्रोसेसिङको लागि starting from your interview preparation to visa processing सम्पूर्ण 0देखि 100सम्मको प्रोसेसिङको लागि चाहिँ सुमेधा एजुकेसन नेटवर्क भिजिट गर्नुहोला। यहाँको फ्री काउन्सिलिङ लिएर हजुरले आफ्नो अब्रोड स्टडीको प्लान कन्टिन्यू गर्न सक्नुहुनेछ। Thank you for watching.